आदरणीय दर्शकहरू नमस्कार छ। आज एउटा विषयमा तपाईहरुको बीचमा आइसकेको छु। अभियन्ता र नेता, विभिन्न समाजसेवी, विभिन्न कामहरू उहाँले गरिरहनु भएको छ। पुण्य गौतम ज्यूलाई चाहिँ रडको प्रहार, उहाँ चाहिँ घर फर्किने क्रममा हिजो राति उहाँलाई चाहिँ रडले चाहिँ प्रहार गरिएको छ। उहाँको टाउकोमा, हातमा चाहिँ उहाँले गम्भीर चोट लागेको छ र रडद्वारा चाहिँ उहाँलाई प्रहार गरिएको छ। मेडिकल कलेजमा चाहिँ उपचार भइरहेको छ भन्दा यो जब कुरा आयो बाहिर, अनि यसले चाहिँ एक प्रकारले तरङ्ग ल्यायो। जुन उहाँ पार्टीमा सम्बन्धित हुनुहुन्छ नेकपा एमाले, उहाँ युवा नेता पनि हुनुहुन्छ अनि उहाँकै सरकार छ, तर पनि अब उहाँ चाहिँ एउटा समाजसेवामा खरो एउटा चाहिँ वक्ता हुनुहुन्छ। उहाँले जुन विषयवस्तु चाहिँ उठान गर्नुहुन्छ, राम्रो विश्लेषण पनि गर्नुहुन्छ। कति बेलामा उहाँले चाहिँ खरो विश्लेषण गरेका कारणले पनि कति चित्त नबुझेको हिसाबले पनि मानिसहरूले उहाँलाई आक्रमण गरे कि भन्ने छ भने उहाँले त्यो बोल्ने क्रममा चाहिँ अरूलाई चित्त नबुझेको कारणले चाहिँ यो त्यो उहाँको विचारसँग सम्बन्धित नभएको कारणले चाहिँ सहमति नभएको कारणले पनि उहाँलाई प्रहार भएको हो कि भन्ने धेरैको छ भने पछिल्लो समयमा उहाँसँग जो चिडिएका मानिसहरू थिए उहाँहरूले चाहिँ परिचालित गरे कि भन्ने छ। अनि अब यो के सत्य हो, प्रहरीले चाहिँ खोजी अनुसन्धान गरिरहेको अवस्था छ भन्दाखेरि जुन प्रकारले एउटा नेतामाथि, अभियन्तामाथि, समाजसेवा गरिरहेको सामाजिक अभियन्तामाथि जुन घटना परिघटना घटेको छ, यो घटनाप्रति उहाँको टाउकोमा त्यो गम्भीर चोट लागेको छ, काँटा लगाइएको छ, अपरेसन गर्ने कुरो छ, नसा चाहिँ एउटा फुटेको छ। जोसुकै होस् उनलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ उहाँले भन्छ कतिजना थिए भन्दाखेरि उहाँ चाहिँ एकजना थिए। ठ्याक्कै उहाँ चाहिँ जोरपाटीबाट उहाँको घर ओह्रालो जाँदाखेरि ठ्याक्कै मोडमा चाहिँ कतापट्टि हो त्यो चाहिँ घटना परिघटना भएको देखिन्छ। उहाँले ठ्याक्कै मोडमा हो भन्नुभएको थियो र कतिजना थियो भन्दाखेरि एकजना भनेर उहाँले चाहिँ भिडीमा गएछन्। हाम्रा साथीहरू चाहिँ उहाँसँग भेटघाट पनि गरिसक्नुभएको छ। उहाँको श्रीमती, उहाँको परिवार, आफन्तहरूसँग पनि कुराकानी भइसकेको छ अनि जाहेरी दिने काम पनि पक्कै नै हुन्छ नै। अब प्रहरीले चाहिँ यो सिसी क्यामेराबाट चाहिँ त्यो व्यक्ति को थियो भनेर चाहिँ पत्ता लगाउन कोसिस गरिरहेको छ। सम्भवतः अब यो भिडियो बनाउनु जेलसम्म समातेको छैन, पछि समात्छ होला। जेसुकै भए पनि यदि विचार मिल्दैन कसैसँग चाहिँ अरू विभिन्न कारणहरू छन् भने त्यो मान्छे नै मार्ने प्रकारले, मान्छेलाई हान्ने प्रकारले जुनसुकै चाहिँ विचारधाराका हुन्, जुनसुकै चाहिँ पार्टीका हुन्, जुनसुकै विचार बोकेर हिँडेका मानिस भए पनि त्यो एउटा विकल्प होइन। त्यो चाहिँ विकल्प भनेको अरू धेरै विकल्पहरू छन्। जस्तो उहाँसँग फेस टु फेस कुरा गर्न सक्ने एउटा विकल्प हुनसक्छ, मिडियामा आएर कुरा गर्ने, आफ्नो कुरा राख्ने, उहाँको विचारसँग चाहिँ म मिल्दिनँ भन्न सकेर चाहिँ राख्ने प्लेटफर्महरू धेरै नै छ। अहिले चाहिँ यति सम्पूर्ण यो सामाजिक सञ्जालमा अहिले चाहिँ लाइभ गर्न सकिन्छ। त्यस्तो कुरा हुँदाहुँदै पनि साथसाथै त्यसमा पनि चित्त बुझेन भने यदि अपमानै भएको छ, विभिन्न कुरा घटना परिघटना भएको छ भन्दाखेरि कानुनिक उपचारका चाहिँ बाटोहरू पनि छन्। तर त्यो सम्पूर्णलाई किल्चेर चाहिँ एउटा व्यक्तिलाई, हिँडिरहेको व्यक्तिलाई टाउकोमा रडले हान्नु, कुटपिट गर्नु अनि एक प्रकारले चाहिँ उहाँलाई बेहोस बनाउनु र त्यसपछि उहाँको त्यहाँ बिचरा ती बालबालिका भएको कारणले उनी बचे भन्ने चाहिँ हामीले सुनिरहेका छौँ। नत्र भने चाहिँ उहाँलाई अझै गम्भीर प्रकारले चाहिँ पिट्ने रहेछन्, मार्ने एक प्रकारले चाहिँ उद्देश्यले आएको जस्तो पनि देखिन्छ। जुन उहाँको चाहिँ घाउ देखेको छौँ हामीले, त्यो घाउ चाहिँ एकदम गहिरो पनि हामीले देखिरहेका छौँ। त्यसकारण यस्तो प्रकारको चाहिँ घटना पुण्य गौतममाथि भएको छ, अन्याय भएको छ। उहाँले समाजको लागि पछिल्लो समयमा हेर्ने हो भने उहाँले जुन प्रकारले समाज आफ्नै पैसाद्वारा पनि उहाँले चाहिँ धेरै गरिब दुखीलाई उहाँले चाहिँ सहायता पुर्याइरहनु भएको छ। हामी आफै पनि उहाँको चाहिँ रिपोर्टिङ गरेका छौँ। हामीले आफ्नो मिडियाद्वारा पनि उहाँका केही कुराहरू, धेरै कुराहरू भनौँ चाहिँ हामीले गरेका छौँ। अनि यो हुँदा चाहिँ यसरी एउटा चाहिँ समाज रूपान्तरणको लागि र देश रूपान्तरणको लागि उहाँले बोलिरहनु भएको छ। यदि उहाँले चाहिँ आफ्नै पैसाले, अब यहाँ धेरै अभियन्ताहरू छन्, 1 रुपियाँ दिएको खर्च गरेको देखिन्न। तर उहाँले चाहिँ जसरी हुन्छ होइन, जहाँबाट हुन्छ, अस्ति हामीले थापाथलीमा उहाँको रिपोर्टिङ क्रममा गयौँ होइन, हेम थापाले पठाउनु भएको पैसा उहाँले लिएर जानुभएको थियो, वा उहाँले चाहिँ अरू ठाउँमा पनि बाढी पीडितहरूलाई चाहिँ उहाँले सहायता गरेको देखिन्छ। अनि यसरी चाहिँ एउटा समन्वय भूमिका गरेको पनि देखिन्छ। भन्दाखेरि उहाँ यस जस्तो युवा मान्छेलाई, यसरी चाहिँ युवा नेतालाई, अभियन्तालाई, खरो वक्ता उहाँ हुनुहुन्छ, धेरै कुराको ज्ञान भएको अनि देशलाई आवश्यक मान्छेलाई चाहिँ यसरी चाहिँ राति 9 बजे चाहिँ लुकी लुकी ढुकी ढुकी बाटोमा गौडा छेकेर गर्नु भनेको यो देशमा चाहिँ सुरक्षा छैन है भन्ने कुरो हो। यदि उहाँ जस्तो चर्चित मान्छे उहाँसँग हिँड्यो भने धेरै मान्छेले उहाँलाई चिन्छन्। यस्तो चर्चित मान्छेलाई त यस्तो आक्रमण हुन्छ भने जोरपाटी एरियामा, बौद्ध एरियामा अस्ति भर्खर मेरो साथीलाई कुटपिट गरेको मैले कुरा सुनिरहेको थिएँ होइन। अब यो एरियामा किन यस्तो हुँदैछ भन्ने पनि एउटा गम्भीर प्रश्न प्रशासनप्रति उठेको छ अनि त्यहाँको प्रहरीप्रति उठेको छ। वा प्रहरीले यो सत्यतथ्य चाहिँ पत्ता लाउला होइन, सिसी क्यामेराबाट गर्ला। उहाँकै सरकार छ होइन, नेकपा एमालेका प्रधानमन्त्रीले चाहिँ कसरी हेरिरहनु भएको छ, गृहमन्त्रीले कसरी हेरिरहेको छ, अनि योभन्दा चाँडोभन्दा चाँडो चाहिँ पत्ता लगाएर कारवाही गराउनु पर्ने देखिन्छ। भनेपछि एकजना मान्छे, साधारण मान्छे हिँड्दै गएर चाहिँ यसरी पिट्नु र अरू मान्छेलाई के हुन्छ भन्ने कुरो सुरक्षित छैन यो देश पनि भन्ने एउटा सन्देश पनि जान सक्छ होइन। अब अपराधी मानसिकता बोकेका मानिसहरूको उहाँले भन्नुहुन्थ्यो होइन, चाहिँ कुनै अपराधीको देश हुन्न, जात हुन्न, धर्म हुन्न, उसको चाहिँ वर्ण हुन्न, लिङ्ग हुँदैन भन्ने प्रकारले उहाँहरूले आफ्नो चाहिँ अन्तर्वार्ताहरूमा दिइरहनु भएको छ। सायद सम्भवतः उनी चाहिँ सबैभन्दा बढी नेपालबाट चाहिँ सबैभन्दा बढी अन्तर्वार्ता दिने व्यक्ति हुनुपर्दछ होइन। पक्कै नै उहाँले सबैभन्दा बढी दिनमै कहिलेकाहीँ त 15-20वटा पनि दिएको देखिन्छ होइन, कम्ती नै घटेमा 3-4वटा चाहिँ आएकै हुन्छ होइन विभिन्न विषयवस्तुमा। अनि यस्तो चाहिँ व्यक्तिलाई चाहिँ रड प्रहार गरिनु, घाइते बनाउनु, मार्ने प्रकारले गहिरो चोट दिनु, टाउकोमा लागेको छ, उहाँले चाहिँ बोल्न सक्ने अवस्था छैन, बेहोस हुनुभएको छ। अन्त यो चाहिँ सरकारले चाहिँ एउटा समिति गठन गरेर कसरी हुन्छ चाहिँ त्यो व्यक्तिलाई चाहिँ समाउनलाई हामी अनुरोध गर्छौँ। सबैजनाले त्यही भनिरहेका छन् होइन। अब पुण्य जस्तो मान्छेले पुण्य काम गरिरहेका छन्, उनले चाहिँ होइन अरू बेलामा होइन कति बेला मान्छेको चित्त दुख्यो होला, त्यो स्वाभाविक रूपमा कतिले चाहिँ मन दुख्यो होला होइन, कतिलाई चाहिँ विचार मिलेन होला, त्यो आफ्नो ठाउँमा छ। त्यो हुँदा पनि चाहिँ आक्रमणै, भौतिक आक्रमण, रडले टाउकोमा हान्ने अनि उहाँले चाहिँ रोक्दाखेरि हातमा लागेको, यस्तो धेरै कुराहरू आइरहेको छ। त्यसकारण चाहिँ यो पछिल्लो समयका जो अभियन्ताहरू हुनुहुन्छ, राम्रा अभियन्ताहरू, यहाँ धेरै प्रकारको अभियन्ताहरू, गलत प्रकारको अभियन्ताहरू आफूलाई फाइदा हुने प्रकारको चाहिँ काम गरेको देखिन्छ होइन। अब सबैको चाहिँ आफ्नो स्वार्थ, निजी स्वार्थ हुन स्वाभाविक हो, तर पनि समग्रमा चाहिँ समाजको, राष्ट्रको, मानवको हित हामीले खोज्नुपर्छ र उहाँ त्यही अभियानको त्यही लाइनमा भएको व्यक्ति यसरी चाहिँ कुटिनु, यसरी चाहिँ गम्भीर घाइते हुनु होइन, उहाँको उपचार सरकारले चाहिँ फ्रीमा गर्नुपर्ने हुन्छ होइन, किनकि उहाँ त हिँड्दै गर्दाखेरिको चाहिँ सरकारले ग्यारेन्टी लिनुपर्दछ अनि उपचारको व्यवस्था मिलाउनु पर्दछ अनि क्षतिपूर्ति पनि दिनुपर्छ। अनि त्यो व्यक्ति जो व्यक्ति छ त्यो व्यक्तिलाई त चाँडोभन्दा चाँडो चाहिँ समातेर र त्यसपछि पत्रकार सम्मेलन मार्फत ती व्यक्तिले कुन उद्देश्यको लागि वा कसले परिचालित गर्यो, किन चाहिँ हान्यो होइन, त्यसरी 9 बजेसम्म चाहिँ के उद्देश्य थियो भन्ने कुरो चाहिँ अहिलेसम्म खोल्न सकेको छैन। यो पछाडि खुल्दै जाला होइन, कसले गरायो होइन, उनी परिचालित थिए कि भन्ने कुरा पनि प्रश्न आइरहेको देखिन्छ। त्यसकारण चाहिँ यो परिचालित भएका व्यक्ति हुने सम्भावना धेरै देखिन्छ। उहाँलाई चाहिँ मन नपराउने, उहाँको विचारप्रति आपत्ति जनाउने पछिल्लो समयमा धेरै उहाँका पछि लागेको पनि देखिन्छ। पछिल्लो समयमा उहाँको अडियो चाहिँ भाइरल भएको पनि छ होइन। अनि यस्तो प्रकारले हुनसक्छ होइन। अनि त्यो हिसाबले पुण्यजीले जुन योगदान गरेका छन् राष्ट्रको निम्ति, पछिल्लो समयमा सामाजिक सञ्जालमा उहाँले चाहिँ युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा जुन प्रकारको उहाँको विचारहरू मानिसहरूले श्रवण गरिरहेका, सुनिरहेका छन्, हेरिरहेका छन् कि उहाँलाई मूल्याङ्कन गरिरहेका छन् कि, अनि उहाँ चाहिँ अबको आउने चुनावमा पनि उहाँले चाहिँ हामीले कति भन्छ अब चाहिँ म चाहिँ उठ्नुपर्छ यो देशको लागि भनेर उहाँले चाहिँ आफ्नो क्षेत्र पनि चाहिँ कुनबाट उठ्ने भन्ने कुरो पनि उहाँले कुराकानी गरेको देखिन्छ। अनि यो हिसाबले चाहिँ एउटा चाहिँ देशको लागि आवश्यक हुने मानिसलाई यसरी चाहिँ आक्रमण हुनु, भौतिक कारबाही के अरे भौतिक रूपमा उहाँलाई चाहिँ क्षति गर्नु, उहाँलाई चाहिँ पिटिनु, उहाँलाई चाहिँ टाउकोमा प्रहार गरिनु, उहाँको त्यो जुन प्रकारको देखेको छ उहाँको टाउकोमा चोट, त्यो देख्दाखेरि चाहिँ एकदमै चाहिँ जिउ सिरिङ्गै हुने प्रकारको चाहिँ आक्रमण भएको देखिन्छ। अनि अरू मानिसहरूलाई पनि यो देशमा त यस्ता गुन्डागर्दी गर्ने, यस्तो चाहिँ मानिसलाई ढोकी ढोकी बसेर हान्ने, प्रहार गर्ने, अनि सरकारले चाहिँ यस्तो जहाँसुकै मान्छेलाई त्यो मान्छेलाई चाँडोभन्दा चाँडो कानुनी कारवाही गरिनुपर्छ। शान्ति सुरक्षा पूर्ण रूपमा चाहिँ ग्यारेन्टी सरकारले लिनुपर्छ। त्यस्ता मानिसहरूलाई चाहिँ सरकारले नियम बनाएर हुन्छ कि उनीहरूलाई चाहिँ गोली हान्ने समेत चाहिँ आदेश सरकारले दिनुपर्छ। यस्ता चाहिँ जो चाहिँ उ गर्ने छन् होइन, वा उनलाई चाहिँ कुन कारबाही हुनसक्छ, सरकारले यस्ता नियमहरू पनि ल्याउनु पर्ने हुन्छ। किन कडा कानुन बनाइएन भने अनि समाज छाडा हुनसक्छ। यसरी चाहिँ युवाहरूलाई, मानिसहरूलाई चाहिँ कुटपिट गर्ने, रड हान्ने, घाइते बनाउने होइन, मानिसलाई अपाङ्ग बनाउने, मानिसलाई चाहिँ शक्तिमा छु, बलमा छु, पावरमा छु, पदमा छु भने जे पनि गर्न सक्नेको लागि झन् मनोबल बढ्न सक्छ। अनि उहाँलाई जुन प्रहार भएको छ त्यो भर्सना योग्य छ। जति यसलाई भर्सना गरे पनि यो पुग्दैन। अनि मैले चाहिँ अघि बिहानै यो भिडियो बनाउन कोसिस त समय मिलिरहेको थिएन, त्यसकारण चाहिँ पुण्य गौतमको स्वास्थ्य लाभ हामी कामना गर्दछौँ। अनि उहाँ चाहिँ फेरि मिडियाकर्मीहरूको लागि चाहिँ उहाँले चाहिँ एकदमै स्पेस दिने र आदर गर्ने व्यक्ति पनि हुनुहुन्छ। मिडियाकर्मीको लागि उहाँले चाहिँ जहिले पनि चाहिँ फोन गर्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँ आउनु भन्ने उहाँको र यसरी चाहिँ अन्तर्वार्ता चाहिँ धेरै मिडियाहरूलाई दिइसक्नु भएको छ। अनि उहाँ कमी कमजोरी सबैको छ, हामी तपाईँ हाम्रो पनि छ होइन, खोज्दै गयो भने कमी कमजोरी जसको पनि हुन्छ। तर त्यो कमी कमजोरीलाई टेकेर, कमी कमजोरीलाई चाहिँ प्रतिशोधको भावना लिएर चाहिँ यसरी चाहिँ शरीरलाई होइन भौतिक रूपमा चाहिँ आक्रमण गरिनु, मानिसलाई चाहिँ डर त्रास देखाउनु अनि रडले हान्नु जस्तो जघन्य अपराध, जघन्य क्रियाकलाप, गैर कानुनी क्रियाकलाप, गैर सामाजिक क्रियाकलाप, अधार्मिक काम चाहिँ जसले गरेको छ त्यो चाहिँ त्यो व्यक्तिलाई जसले गर्यो उहाँले चाहिँ त्यो बेडबाट चाहिँ कतिजना थियो भनेर सोधेको छ, उहाँले हात उठाएर औँला उठाएर भनेर छ, एकजना भनेर उहाँको प्रतिक्रिया थियो। अनि त्यसलाई आधार मानेर सरकारसँग सिसी क्यामेरा, त्यहाँको वरतिर परेको सिसी क्यामेरा भाग्दै गरेको हुनसक्छ, ट्याक्सीमा त्यहाँ भनेको छ, ट्याक्सी पनि त्यहाँ यताउता गर्दै थियो भन्ने कुरो सुनिएको छ। अनि त्यो हिसाबले चाहिँ चाँडो चाँडो खोज्नुपर्ने देखिन्छ। प्रहरी लगाउनुपर्छ, सिबिआई लगाउनुपर्छ होइन, गुप्तचर लगाएर जसरी हुन्छ त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ। अरू त्यस्तै रडका आक्रमणमा परेका, कुटपिटमा परेका जोसुकै होस्, त्यो पैसावाला होस्, त्यो पावरवाला होस्, शक्तिमा होस्, त्यसलाई चाहिँ हामीले चाहिँ कानुनी कारवाही गरिनु पर्दछ र उनीहरूलाई चाहिँ एउटा चाहिँ कानुनको दायरामा ल्याएर उनीहरू चाहिँ जेलमा राख्नुपर्ने हुन्छ। त्यो जोसुकै होस्, त्यसलाई चाहिँ कुनै पनि क्षमा, कुनै पनि त्यस्तो प्रकारको चाहिँ हुँदैन, कानुनले दिँदैन। व्यक्तिले देलान्, व्यक्तिले क्षमा दिने, उनीहरूको आफ्नो आस्था अनुसार पनि क्षमा दिने कुरा होला, तर पनि यसरी चाहिँ हिँड्दै गरेको व्यक्तिलाई 9 बजे रातको समयमा चाहिँ हिँड्दै गर्दा यसरी चाहिँ कुटपिट गर्नु चाहिँ यो जति जे भने पनि जसो भने पनि यो चाहिँ यो भर्सना योग्य, यो चाहिँ एकदमै गलत कार्य भयो। अनि यो कार्य उसले गरे बापत चाहिँ कानुनले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उनलाई कारवाही गर्नुपर्छ। अन्त्यमा यही भन्न चाहन्छु पुण्यज्यूलाई कि उहाँको स्वास्थ्य लाभ चाँडो भएको होस्, उपचार चाहिँ चाँडो भएको होस्, औषधि पानीले चाँडो काम गरेको होस् र फेरि उहाँको चाहिँ मुखारा बिन्दुबाट चाहिँ हाम्रा समस्त मानिसहरू, जनताहरूको के भएको थियो उहाँ चाहिँ भनेर चाहिँ हामीले सुन्न पनि पाऊँ र उहाँ त चाँडो निको भएर चाहिँ आफ्नो काममा, आफ्नो कार्यमा चाहिँ उहाँ लागिरहनु भएको होस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। चाँडोभन्दा चाँडो उहाँलाई निको भएको होस्। अप्ठ्यारोमा हुन्छ, यसमा चाहिँ सबको साथ र सहयोग, भरोसा उहाँसँग उभिने चाहिँ गर्नुपर्ने हुन्छ। यति नै राख्न चाहन्छु आजलाई, यति नै, धन्यवाद।